एक समयमा महानायक राजेश हमालका कट्टर प्रतिस्पर्धी मानिने अग्लो कद, सुगठित शरीर, हँसिलो अनुहार अनि नायकमा हुनुपर्ने सबै गुण भएका नायक धीरेन शाक्यलाई नेपाली दर्शकहरूले मात्र होइन, बलिउडका नायक दीपक तिजोरीले समेत प्रशंसा गरेका नायक हुन्। लगभग 15 वर्ष नेपाली चलचित्र नगरीमा एक छत्र राज गरेका नायक धीरेनको बारेमा आम दर्शकहरूलाई चासो हुनु स्वाभाविक हो। आज हामीले तिनै लोकप्रिय नायकको बारेमा जानकारी दिन गइरहेका छौँ। भिडियोको अन्त्यसम्म हेर्न नभुल्नुहोला। 25 फेब्रुअरी 1971 मा पाल्पा जिल्लाको तानसेन बजारमा जन्मिएका धीरेन परिवारको कान्छो छोरा हुन्। उनको बाबु भारतीय सिपाहीमा कार्यरत थिए। सुखमय बाल्यकाल बिताएका धीरेनको दुई दाजु र दुई दिदी छन्। परिवारको कान्छो छोरो भएकाले सबैको माया पाएर पुलपुलिएका धीरेन शाक्य बाल्यकालमा चकचके अनि बदमास थिए। बाल्यकाल पाल्पाको तानसेनमा बिताएका धीरेनले विद्यालय तहको पढाइ पनि तानसेनबाट नै पुरा गरेका हुन्। विद्यालय जीवनमा झगडा गर्न भनेपछि अगाडि सर्ने धीरेन शिक्षकहरूको नजरमा एक बदमास विद्यार्थीको रूपमा परिचित थिए। त्यसैले त धीरेनले विद्यालय जीवनमा दैनिक शिक्षकहरूको हातबाट कुटाई नखाएको दिन हुँदैन थियो। स्कुले जीवनमा आफ्नो मिल्ने साथीसँग झगडाको क्रममा ब्लेडले साथीको हात समेत काट्न पुगेका धीरेन आज सो समयलाई सम्झिँदा खुबै पछुतो मान्छन्। विद्यालयमा औसत विद्यार्थी धीरेन पढाइमा खासै ध्यान दिँदैनथे, बरु खेलकुदहरू फुटबल, भलिबल, कराते खेल्न मन पराउँथे। त्यसैले पनि त्यस बेला उनी फुटबलका राम्रा खेलाडीको रूपमा गनिन्थे। यही कारण पनि होला आज कलाकारहरूको फ्रेन्डसिप म्याचको रूपमा खेल्ने फुटबल खेलमा धीरेनको कुशल खेल देख्न सकिन्छ। विक्रमसम्म 2043 सालताका नेपालमा ब्रिटिस आर्मीको लागि गल्लावालहरू खाइलाग्दा युवाहरू खोज्दै गाउँ गाउँ जान्थे। यही क्रममा धीरेनको घरबाट केही टाढा गल्लावालहरू सिपाहीमा भर्ना लिन आएको उनले थाहा पाए। उनी पनि साथीको लैलैमा लागेर गल्लावाल कहाँ गए, जबकि धीरेन त्यसबेला मात्र 15 वर्षका थिए र उनको उमेर सिपाहीमा भर्ना हुन पुग्दैन थियो। तर धीरेनले उमेर बढाएरै भए पनि गल्लावालमा देखिए। सानैबाट कराते, फुटबल, भलिबल खेलेर तन्दुरुस्त धीरेन पहिलो चरणमा सजिलै छनौट भए। त्यस समयमा ब्रिटिस आर्मीका लागि छनौट 3 चरणमा हुन्थ्यो। पहिलो चरणमा गाउँ गाउँमा गएर गल्लावालहरूले छान्थ्यो, त्यसपछि यारोले छान्थे अनि तेस्रो चरणमा डिआरओले। पोखरामा डिआरओले छनौट गरेपछि मात्रै ब्रिटिस सिपाहीमा भर्ना हुन्थे। पोखरामा 28 दिनसम्म देशैभरिका युवाहरू जम्मा भएर तालिमसँगै योग्य व्यक्तिहरूको छनौट गरिन्थ्यो। धीरेन शाक्य पनि पोखराको 28 दिने तालिमसम्म पुगे, तर घरमा पुलपुलिएर बसेका धीरेन 28 दिनसम्म अनुशासित भएर धैर्यपूर्वक तालिम लिन सकेनन्। नतिजा उनी ब्रिटिस सिपाहीको तेस्रो चरणबाट फालिए। यसपछि उनी पोखराबाट फर्किएर तानसेनमा नै जिमहलमा भर्ना भए र ज्यान बनाउनतिर लागे। त्यसबेला तानसेनमा एउटा सिनेमा हल थियो। उनी पनि कहिलेकाहीँ सोही सिनेमा हलमा चलचित्र हेर्न पुग्थे। यसरी चलचित्रहरूमा कलाकारहरूले अभिनय गरेको, नाचेको देख्दा धीरेनमा पनि बिस्तारै चलचित्रप्रतिको लगाव बढिरहेको थियो। अजिङ्गरको आहारा दैवले पुर्याउँछ भने जस्तै विक्रमसम्म 2047 सालमा धीरेनले तानसेनबाट बनेको भिडियो चलचित्र प्रतीकमा प्रहरीको भूमिका निभाउने अवसर पाए। यो भिडियो चलचित्रले धीरेनलाई तानसेनमा केही मात्रामा परिचित गरायो। कलाप्रतिको झुकाव र लगाव भए तापनि त्यसबेला आफू पनि नायक हुन्छु भन्ने धीरेनमा कति पनि थिएन, तर यही क्षेत्रका मानिसहरूले भने उनलाई नियालिरहेको थियो। यसै क्रममा विक्रम सम्वत 2048 सालमा निर्देशक फुर्बा छिरिङ गुरुङले चलचित्र विवशको लागि नायकको भूमिकामा अफर गरे। यही चलचित्रमा अभिनय गर्नका लागि धीरेन काठमाडौँ आए। उक्त टिमले धीरेनलाई तत्कालीन समयमा एउटा नायकको लागि चाहिने आधारभूत चिजहरू नृत्य, द्वन्द्व, अभिनयको लागि तालिम लिन लगायो। यसरी धीरेन काठमाडौँमा आई ठमेलमा एउटा कोठा लिए अनि 8 महिना निरन्तर रूपमा नृत्य, द्वन्द्व, अभिनयको तालिम लिन थाले। तर दुर्भाग्य धीरेन सो चलचित्रबाट निकालिए। उक्त चलचित्रबाट आफूलाई किन निकालियो आजसम्म अनभिज्ञ छन् धीरेन, तर सो चलचित्र पछि कारणवश बन्न सकेन। यसपछि उनको यात्रा दुविधामा पर्यो। पाल्पा फर्कने कि काठमाडौँमा नै सङ्घर्ष गर्ने भन्ने विषयमा उनी दोमनमा परे। यो समयमा धीरेनले काठमाडौँमा मानसिक आर्थिक रूपमा नै अति दुःख पाए। यसपछि धीरेनले यही क्षेत्रको साथीहरूसँग सम्बन्ध बढाए अनि एक सफल कलाकार बनेरै छाड्ने उद्देश्य लिए। यसपछि वरिष्ठ चलचित्र निर्देशक बसन्तजङ रायमाझीसँग नृत्य सिक्न थाले। त्यसबेला वरिष्ठ निर्देशक चेतन कार्की एउटा चलचित्र बनाउन लागेका थिए। चलचित्रको नाम थियो पहिलो प्रेम।
निर्देशक कार्कीले उक्त चलचित्रको लागि कलाकार खोज्दै थिए। यही क्रममा उनले बसन्तजङ रायमाझीसँग पनि कलाकार हेर्न भनेका थिए। सो चलचित्रका लागि धीरेनमा सबै गुण देखेका बसन्तले धीरेनलाई सबै कुरा भनेर ललितपुर झम्सिखेल स्थित चेतन कार्कीको घरमा पठाए। चेतनले पनि धीरेनको 1.5 घण्टासम्म परीक्षा लिए। अन्त्यमा चेतनले तिमी यो चलचित्रको लागि छनौट भयो, अब पर्सि नै छायाङ्कनका लागि पोखरा जानुपर्छ भनेर 15,000 पारिश्रमिक समेत दिए। सुरुवातमा के भइरहेको छ भन्ने कुरा विश्वास पनि गरिरहेका थिएनन् धीरेनले, तर छायाङ्कन सुरु नभएसम्म उनलाई विश्वास लागिरहेको थिएन। यसरी विक्रम सम्वत 2049 सालमा धीरेनले पोखरामा 2 महिनासम्म तत्कालीन समयका नेपाली सिनेमाका हस्तीहरू करिश्मा मानन्धर, शान्ति मास्के, मिथिला शर्मा, पवन मैनाली, सन्तोष पन्तसँग सहकार्य गर्न पाए। यही चलचित्र पहिलो प्रेम नै धीरेनको पहिलो चलचित्र हो। यो चलचित्र विक्रम सम्वत 2052 साल फागुन 2 गते भ्यालेन्टाइन डेको दिन हलमा रिलिज भएको थियो। यो चलचित्र पहिलो प्रेमले उक्त बेला औसत व्यापार गरेको थियो, तर पनि धीरेन शाक्य भने निर्माता, निर्देशक तथा दर्शकको नजरमा परिसकेका थिए। यसरी उनीद्वारा अभिनीत पहिलो चलचित्र पहिलो प्रेम हलमा नलाग्दै उनलाई अन्य चलचित्रहरूबाट समेत अफर आउन लागेको थियो। धीरेनले अभिनय गरेको दोस्रो चलचित्र कर्जा सुपरहिट भयो। यस चलचित्रको अपार सफलतापछि भने उनले पछाडि फर्केर हेर्नु परेन। यसपछि उनले अभिनय गरेको चलचित्रहरूमा जन्म जन्म, सौभाग्य, प्रतिज्ञा, भीष्म प्रतिज्ञा, सिमाना, जुनतारा, जमिन, राजकुमार, अंशबन्डा, देउराली, बाचाबन्धन, देश परदेश, भगवान, चट्टान, दागबत्ती, मायावैगुनी, लगनगाँठो आदि हुन्। यी माथि उल्लेख गरिएको चलचित्रहरू उनले नायक भएर अभिनय गरेको चलचित्र हो भने केही चलचित्रहरूमा भने नकारात्मक भूमिकामा अभिनय गरेका छन्। ती चलचित्रहरूमा यात्रा, दाग, दादागिरी हो। यति मात्र होइन, धीरेनले कैयौँ चलचित्रहरूमा चरित्र अभिनेताको साथै केही म्युजिक भिडियोमा समेत अभिनय गरिसकेका छन्। एकपछि अर्को हिट चलचित्र दिएका धीरेन एक समयका सफल अनि व्यस्त कलाकार हुन्। एक समयमा त उनलाई महानायक राजेश हमालसँग समेत दाँजेर हेरिन्थ्यो र उनीहरू दुईलाई आपसी प्रतिस्पर्धी समेत मानिन्थ्यो। तर एकपटक जब उनी सफलता र सङ्घर्षको शिखरमा थिए तब उनले एक अन्तर्वार्तामा राजेश हमाललाई चिन्दिन भनेर अभिव्यक्ति दिए। यसपछि उनी निकै विवादित बने। यो विवाद वा फन्डा नेपाली चलचित्र क्षेत्रमा आज पनि चर्चा र परिचर्चा भइरहने विषय बनेको छ। धीरेन शाक्यको सोही भनाइको कारण आज पनि राजेश हमालको कैयौँ फ्यानहरूले उनलाई मन पराउँदैनन्। धीरेनले भने उक्त कुराको स्पष्टीकरणमा मजाकमा भनेको कहिले चलचित्र चलाउनका लागि फन्डा त कहिले भीष्म प्रतिज्ञा चलचित्रमा भएको फाइटको दृश्यमा राजेशले चोट लाग्ने गरी प्रहार गरेको अनि सरी पनि नमागेको कारण रिसमा त्यस्तो भनेको भन्छन्। यी सबै उत्तर चित्तबुझ्दो नभएपछि धीरेनले आज पनि सोही प्रश्नको सामना गरिरहनु परेको छ। आज पनि धेरै मानिसहरू मान्छन् कि जब धीरेनले राजेश हमालको बारेमा गरेको टिप्पणीले नै उनको करियर ओह्रालो लाग्न थालेको हो। बिस्तारै चलचित्रको पर्दामा कम देखिन थालेको धीरेन नेपालमा भएको द्वन्द्वकालमा सुस्ताएको चलचित्रहरूको निर्माणपछि भने उनी व्यवसायसँगै आफ्नो जेठी छोरी जस्मिनको नामबाट जस्मिन फिल्म्स प्राली नाम राखेर चलचित्र प्रडक्सन कम्पनी स्थापना गरेर चलचित्र निर्माणमा चाहिने उपकरणहरू भाडामा दिने साथै बिक्री गर्न थाले। 3 दशकभन्दा बढी समय नेपाली चलचित्र क्षेत्रमा सक्रिय धीरेन आजको दिनमा पहिले जस्तो व्यस्त नभए तापनि धीरेन आज पनि व्यवसायसँगै चलचित्रको कर्ममा नै दिनरात लागि परिरहेका छन्। छायाङ्कनको क्रममा पोखराबाट प्रेम विवाह गरेका धीरेनको दुई छोरीहरू छन्। भाग्य र मेहनतले चलचित्रमा प्रवेश गरेका धीरेनले सिनेमा क्षेत्रमा आएर लोभलाग्दो सफलता त पाए, तर उनको जीवनमा अपूर्ण रहेको अध्याय बेलायती सेनामा छनौट हुन नसकेको इच्छा मनको एक कुनामा जीवित थियो। तर वर्षौं अघि अधुरो रहेको धीरेनको सपना ब्रिटिस आर्मीको यात्रा भने जेठी छोरी जस्मिन शाक्यले पूरा गरेकी छिन्। जस्मिन हाल ब्रिटिस आर्मीमा कार्यरत छिन्। तपाईहरुलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? तपाईहरुको प्रिय नायक धीरेन शाक्यको मनपर्ने चलचित्रको नाम तल कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।